ला तँलाई त झन् पुसिदियो।
तिमीलाई लाटुले पो हान्दो रहेछ त हेर मुन्टे त।
डबल के खाने त तँलाई झन्।
पुसी पनि पो दिन्छ त।
पुसो पो।
रक्सी पार्दैछु है त गाइस, तिन पानी रक्सी भरेको यो चाहिँ।
मानाको सही हो नि।
सही हो। अनि 150को लान्छु है। अनि पैसा चाहिँ कसले दिनुपर्ने त?
यसो दिँदै गर्ने गर्दैन।
दिदी मलाई चाहिँ उधारो दिनु ल।
उधारो चल्दैन यहाँ। क्यास
लु मेरो 150 छ है, म सबै लाने है।
मलाई चाहिँ एक बोतल उधारो दिनु न।
राखेँ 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 राखेँ।
उधारो मलाई
भिडियो निकाल्ने।
नाबालिगको छ।
कति मिठो, कति कडा।
मेरो रक्सी नमिठो हुने हुन्छ त।
त्यति कडा चाहिँ छैन है बाबा बाबु, अलिक
मिठो छ है यो कडा रक्सी।
होइन भरेको थिएन कि अलिकति मात्रै अलिकति मात्रै खान्थ्यो।
भरेको रहेछ नि हौ। है।
उधारो हुँदैन, उधारो नै हो यो त।
चाहिँ हाम्रो दिदीहरूले रक्सी पार्दै हुनुहुन्छ है। कस्तो भइरहेछ दिदी?
आयो तँलाई कस्तो भइरहेछ भिडियो बनाउँछिस् अगुल्टेले हान्नु तँलाई कस्तो भइरहेछ होइन आज
भिडियो बनाउनु
मिठो रक्सी।
खाले आँखा पोलिसक्यो भिडियो बनाएको है। तँलाई त्यो क्यामेरा फुटाइदियो।
कुन दिदीको रक्सी मिठो होला त यहीँ त?
मेरो
जाँडको स्टोर यहाँनिर
के हाल्ने?
केही भन्दैन गाइजहरूले।
गाइस आज चाहिँ हामी जाँड बनाउँदैछौँ।
किन रुनु भयो नि दिदी?
भले बोलेर पछि भयो गाइस, आज त दाउरै बलेन कि।
त्यो चाहिँ निङ्ग्रो,
हजुर निङ्गुरे आलु, निङ्गुरे र आलु आज खाने हामी।
त्यो चाहिँ आलु।
यताउता काम गरेर यताउता गर्दाखेरि भ्याइएन, अनि यहाँ दाउरा पनि बलेकै छैन गाइस। अब
यो चाहिँ हाम्रो जाँडको स्टोर। जाँड मात्रै छन् कि रक्सी पनि छन् मम्मी?
यो त जाँड मात्रै छ नि,
जाँड मात्रै यति धेरै
होइन माथि पनि छ नि।
हालौँ छिटो छिटो छिटो।
चुइयो कहाँ चुइयो?
ऊ यता सुर्ने रे।
बोकाइयो छ जाँडको।
अय्या गलिसक्यो अब, यो चाहिँ जाँड भइसक्यो है गाइस।
यता यता फर्काउ न। जाँड भएको यो अब यस्तो
बनाएर
अब भर्दैन के हो?
खोलायो त
भर्दैन क्या, 500 लिटरै भर्छ भने
झर्दैन यसले त।
बाफै उठ्दो रहेछ। ए भर्ने रहेछ के हो?
भर्ने रहेछ क्या हो?
के छ दर?
पानी लिएर आउँछु है।
क्या तान्न सकिन्छ? मुन्डै डल्लो भएछ।
यो चाहिँ हेर्नुहोस् नि त आइडिया चाहिँ यस्ता रास रास पानी हालेर एक बाल्टी बनाएछौँ कि
डल्लै भयो। राम्रो हुन्छ तारको।
होइन टाढै बोल्यो, टाढै गयो।
देखेन आज नके डकोग्राफा
कति मजाले टिपेको नि चारो पनि। चारो खोज्नु,
त्यति भरे बेलुका चाहिँ ल्याउँछ।
कुन दुनियाँमा पुग्यो अब।
चारो खोज्नु,
अनि जहाँ चाहिँ तिन माना ओके छ।
गर्मी भयो,
टिपेर लान न।
भयो घिनै लाग्यो, लेइलो भइरहेछ।
मेरो त बाजेले हाल्दै, मेरो त हेर्दै घिन लाग्दो
भोलि त म नि काट्छु, सत्तर नकाटेर सम्झिन।
अब त सोतर काट्नु नि कहाँ जानुपर्छ हौ नि।
अब त नधोइ त नहुने रहेछ है यो पानी।
हो। यहाँ परेको घर पार्टी छेउतिर
त्यो टिप्दै
त्यो पनि नओइलाइ हुँदैन नि।
यहाँ त हिजै लालाक पार्यो।
कान्छिना भन्नु कि साइलिना भन्नु कि नाम पनि अनेक छ।
ए
मै
काली
गङ्गाले त यहाँको त्यो
त्यही फोहोरमा होइन।
पोहोर पराएर हामी आउँदा नि देखेको होइन।
ए हो के हुन्छ?
त्यो पनि तिर्नु
पछि नाता नाता।
कट्याङ हुँदैछ गाइस।
के गर्यौ तिमीले?
सोतर।
मम्मी गरेर सिकाउनु न अनि एकछिन।
भन्दैन क्या।
अनि हुँदैन हुँदैन के अहिले हालिन्छ त्यो।
जे गरी काट्नै पर्छ।
अघि बिहान पनि झुन्ड झुन्ड
अस्तिको खसी हेर बिजु बनाइ मात्र अलिक तरकारी नजिक नजिक राख्न कति टाढा टाढा राख्ने।
यो चाहिँ नजिक है, म त्यस्तो गरेर लगेला थियो।
बाटोको पारै बिग्रियो।
दिमाग लाउनु पऱ्यो नि। हजुर भनेको सक्दै सकिँदैन एकैचोटि।
ए आमै तरकारी पाको
हेऱ्यौँ न मेरो कपाल ठिक छ कि अर्को फाल्नु पर्छ?
दामी छ।
यता त फर्कनु लास्टै नाक निकालिदिन्छ जस्तो।
उतै फर्किन भएको नाक कहाँ जस्तो नि।
अलिक अनुहार आधी मात्रै। आलु त सिबुकै हो कि क्या हो, कति राम्रो के। अलिक दिमाग घुमाउनु नि, जहीँ पनि जाँदा 0.5 किनभने नि होइन
जे गरे पनि चित्त नबुझ्ने उसले।
राम्रो देख्छ नि त। म जस्तो देखेन झन् आपाउँदै जापाली छ आजकल त। लागेन।
ल
त अनुहारको एक साइड मात्रै देख्यो क्या, को हो को जस्तो
किचनमा चप्पल नलाउनु भन्छ नि, तर तैँले चप्पल लगाइस् नि त। चप्पल लाउनु हुँदैन।
हो र? कसले छुट्टी लाउँदैन हो र?
किचनमा त भनेर देव गदर आयो क्या।
कतिजना छन्
फेरि
दिदी? पहिला यो आलु हालेर मात्रै यो हाल्नेलाई नि होइन।
आलु पाक्न लाग्दा
चाहिँ निङ्गुरीको तरकारी चाहिँ तेल मात्रै त के हाल्नु, तेल बेगर त हुँदैन, हल्लो देखिन्छ नि होइन।
फेरि फुक्दा कस्तो राम्रो देखिरहेको त।
यो के हो यार,
फुक्न
उठ्नु
दियो फुक भनेको मैले।
ए के आएको त नफुक्नु भन्दै चाहिँ बाउले
मरिरहेको छ नि त, मऱ्यो त हो। भयो छोडिदियो छोडिदियो।
एकचोटि लिएर हेरौँ कस्तो देखिँदै, कस्तो देखिँदैछ हेर्नु।
लटे लट्टा देख्यो त कपाल। बरु 0.5 दामी देख्दो रहेछ।
दाउरा त मजाले बल्नु। निङ्गुरो र आलु हामी खाँदैछौँ, लोकल गाउँको स्पेसल।
ल्याउने तेल
तेल दिक्का छ दाम पारामा भिडियो गरेँ। ल
ठिक्क तेल अलि धेरै भयो।
यति ठिक छ हौ। यो देखि अलिकति देखेन।
कति चलाएको हो लुङ्गी पनि त। बहिनीले आज के पकाउँदैछ हौ? कस्तो मिठो बनायो त हौ।
हजुर
अनि
आज आलु तरकारी, दाल भात अनि
ए भाइरल बहिनी पो रहेछ त।
यो चाहिँ निङ्गुरी
भाइरल बहिनीले बनाएको कस्तो हुन्छ आज?
भाइरल हुन्छ। पानी लिन गयो होला भनेको पानी लिइरहेछ नि होइन।
करी पकाउने बहिनी त भाइरल बहिनी पो रहेछ त।
चुप लागे यसमा लिएर आउन। ए यहाँ हुन्छ
अलिक उयो गर न दिदी, अलि आगो लगा। दिदी के गरेको हो? पुरै धुवाएछ त।
तरकारी पकाएको बहिनी।
अनि यो चाहिँ के हो दिदी? यो हरियो चाहिँ
यो निङ्गुरी तिमीलाई थाहा छैन?
मलाई थाहा छैन त।
यो चाहिँ जङ्गलमा फल्ने।
निङ्गुरो
हजुर यो चाहिँ निङ्गुरी आलु, निङ्गुरी र आलु आज खाने हामी।
चाहिँ आलु
तपाईँले खानुभएको छ नि निङ्गुरो?
छैन त।
सबैजनाको घरमा अहिले त खाना पाकिसक्यो होला, 10 बजिसक्यो। हाम्रोतिर चाहिँ अलिक खाना खानु ढिलो भयो आज चाहिँ। आज चाहिँ हामी यहाँ दाल भात तरकारी, अब यहाँ भात तरकारी, यहाँ चाहिँ
भात दाल
भात दाल, यहाँ चाहिँ तरकारी बन्दैछ। एकदमै ढिलो भइसक्यो आज, मार्नुहुन्छ होला मम्मी बुवाले होइन।
आज बिहान अलिक ढिलो उठ्यो, यताउता काम गरेर यताउता गर्दाखेरि भ्याइएन। अनि यहाँ दाउरा पनि बलेकै छैन गाइस। अब छिटो छिटो तरकारी पकाइसकेर चाहिँ काममा जानुपर्ने,
छोप्नु पर्दैन, छोप्ने रहेछ त।
डढेन। अब काममा जानुपर्ने, छिटो छिटो खाएर गाह्रो छ हौ गाउँघरमा गाइस। तर भोकाइसकेन होला, बाबै भोकाइसकेन होला होइन।
छिटो पकाइहाल न,
हेरिहाल्छु, हेरेको हेरेको बिचरा बाबै भोकले करायो भने बिहान बिहान।
भोकले गराएको।
कसलाई भनेको त्यसले?
दिदी
कसलाई हौ?
कुकुरलाई
कसले लगाइदियो होला नि?
हेर्नु त यहाँनिर।
कसले लगाइदिएछ?
यता बोला बोला त्यसलाई हेरौँ। काली यहाँ आइज।
छोकाले।
राम्रै ल ल ल
ला भन्दा त बिचरा आउँछ नि। तैँले कहाँ दिन्छस् भनेर पत्याएन नि। के घडीको टिकटक बनाउन भन्न।
दिदी कति काम गरेको हौ, पौडी खेल्न जाउँ न।
अहिले तँलाई पौडी खेल्नु गइस्, यहाँ छिटो भात तिन गर, रात परिसक्यो, यहाँ धन्दा गर्नु छ नि होइन। आइज यहाँ धन्दा गर, म भात तिन गर्छु। तँलाई खालि लोखर लोखर डुलो किन हाँसेको त? तँलाई के काम एउटै सघाउनु छैन, यस्तो गऱ्यो सबै लाग्छ म त। बोला न बोला न भाइ,
के भन्नु?
जान्छु ल भन्न।
दिदीमा खेल्न जान्छु ल।
अलि मलाई ठुलो भन्दा
कस्तो तात्यो छ है।
ए यो होइन
हो हौ।
यो त
ए
हौ, म त तर्साइ हो। कस्तो देखियो, राम्रो देखियो?
दिदी रक्सी कसरी हो?
तातो न तातो भइसकेको छ दिदी।
रक्सी कसरी हो दिदी?
चुप लागै काम गरेको बेलामा क्यामेरा पनि
कि त मलाई
धेरै तातो भइसकेको छ त। पनि हाल्दैन ल।
तात्यो पनि होला साँच्चै।
भन्दा मैले छामेको छु नि।
हजार।
त्यतैपट्टि छ है रक्सी गाइस, खान आउनु है सबैजना। अब यो कति पानीपछि
छोड्न त्यहाँ, यता आउनु है।
आन्टी रक्सी किन्नुहुन्छ?
यो रक्सी पार्ने।
ए
ए
लिम्बू भाषामा नि भन्छ अरे त आरकलाई।
रक्सी थुङमा फेरेर किनेछु है।
म शेर्पा भाषाबाट भन्छु नि, सिकाउनु न मलाई। त रक्सी खानु आउनु भन्दा के भन्छ शेर्पा भाषाबाट दिदी?
कस्तो अरे?
रक्सी खानु आउनु भन्दा के भन्छ अरे शेर्पा भाषाबाट?
आरक हुन्छ।
आरक थुन्च्यो,
ल लिम्बू भाषा जस्तै रहेछ त्यो त है।
आरक थुन्च्यो मेरो।
चुप लागे त्यहाँनिर भाषा बिगार्न
अब यो पनि तात्यो।
होइन, यसले के भन्यो भन्छन् होला नि फेरि।
रक्सी भयो कि यो चाहिँ?
यो चाहिँ रक्सी पारेको
होइन पानी कि रक्सी हो त चाहिँ?
म चाहिँ किन्ने।
फेरि खेर गयो,
यो 50, यो 50।
यो चाहिँ 50 ले।
होइन बेची पनि हाल्नु पर्ने।
पैसा चाहिँ मालिकले कुन मालिकले दिने हो
ऊ त्यसले किन्छ नि।
तँ किन्न, म त किन्दिनँ। तँ खान्छस् रक्सी? अँ हो, कि किन्ने
त्यतिको रक्सी धेरै बाहिर गयो नि।
ओ खेर गयो।
बटुको थाप्नुपर्छ नि एउटा।
खै त त्यो बटुको चाहिँ ल्याउनु भएन
मात्रै आउनु पर्छ।
माइत जानु पर्ने।
बटुकोमा हाल्नुपर्छ पोख्यो।
ल भए।
गरेको छैन होला।
अनि कसरी हो मानाको?
छोरा आएको किन
त्यसो चाहिँ भनिबस्नु पर्दैन नि त।
मानाको मानाको सय हो नि।
सही हो। अनि 150 को लान्छु है। अनि पैसा चाहिँ कसले दिनुपर्ने त?
यसो दिँदै गर्ने गर्दैन त।
दिदी मलाई चाहिँ उधारो दिनु ल।
उधारो चल्दैन यहाँ। क्यास यसरी क्यास।
लु मेरो 150 छ है, म सबै लाने है।
मलाई चाहिँ एक बोतल उधारो दिनु न, उधारो मागिदिनु न मलाई।
राखेँ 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 ले।
उधारो माग्दिनु? लु दिनु न, म दिउँला पैसा।
मेरो छिमेकी हो भन्न ल।
छिमेकी, मेरो छिमेकी, म भरे दिउँला।
होइन, हुँदैन हुँदैन।
ए कतिको मिठो छ रक्सी खै काकीहरू कतिको मिठो निकाले।
अन्त के साह्रो हाम्रो साउनी कति, अन्त कतिको मिठो निकाले।
नाबारीको त
कति मिठो, कति कडा, त्यति कडा चाहिँ छैन है बाबा हो
मेरो रक्सी नमिठो हुने हुन्छ त।
मिठो छ है यो कडा रक्सी।
होइन भरेको थिएन कि
भरेको रहेछ नि हो।
अलिकति मात्रै खान्छु।
मलाई नि दिउँ न एक बोतल।
लु लु कस्तो लाने छैन धेरै त।
सब रक्सी खाने मात्रै भयो।
उधारोमै हो, उधारो भन्दै
अब हामी त लगेको है,
उधारोमै हो यो त।
उधारो है, भरे दिउँला पैसा। हामी त किरिसक्यौँ, अब लगे।
अमिलो तिमीले नपरेको
यो चाहिँ साउनीले पारेको रक्सी है।
आरी छोरा मात्रै साँच्चीकै रक्सी रहेछ भनेर किनाको मुखमा हाल्नु भयो भन्छु नि।
रक्सी मिठो छ नि।
मिठो छ है रक्सी। ऊ हेर्ने हेर।
मिठो छ एकदम, भाँडामा रक्सी हो।
यो पानी खाँदा हुन्छ नि।
मान्छेले पैसा कमाएको कति भेला पारे त भनेर।
गाउँमा केटी हेर्न भिडियो कस्तो आउँदैछ।
मान्छेले पैसै बोकिन
राम्रो आइरहेको छ है।
ज्योति पनि बनाउने
मेरो लास्टमा पाएर त हुनु पर्छ।
होइन, कम्ती गाह्रो छ कि गाउँघरमा गाइस रक्सी पार्नु। बल्यो अब, बल्यो है यो।
त्यसले कुटाइ खान्छ, अब कुटाइ खान्छ है।
के गर्दैछ भाइले?
गाइस हामी चाहिँ आज रक्सी पार्दैछौँ, सबैजना खान आउनु है त।
तिनजनाले तिन पानी रक्सी पारेको।
तिनजनाले तिन पाली रक्सी पार्दैछौँ।
मस्की मस्की त्यो पनि होइन हामी।
यता चाहिँ मेरो साउनी जमुना, यता साउनी ज्योति, म चाहिँ साउनी
मूल साउनी गङ्गा।
मेरो दिदीहरूले रक्सी पार्दै हुनुहुन्छ, कस्तो भइरहेछ?
अरे
ए त अघि त म मात्रै देख्ने बनाएको थिएँ।
केले आउँछ?
रक्सी पार्दै हुनुहुन्छ है, कस्तो भइरहेछ दिदी?
आयो तँलाई कस्तो भइरहेछ?
भिडियो
भिडियो बनाउँछिस् अगुल्टेले हान्नु तँलाई कस्तो भइरहेछ होइन? आज यहाँ छिटो
मिठो रक्सी पार्ने है, मिठो।
चर्को घाममा कस्तरी रक्सी पारेको।
यहाँ धुवाले आँखा पोलिसक्यो, भिडियो बनाएको छ है। तँलाई त्यो क्यामेरा फुटाइदियो।
आइफोनको क्यामेरा फेरि चकनाचुर हुन्छ है तपाईँको।
तेरो क्यामेरा
कुन दिदीको रक्सी मिठो होला त त?
मेरो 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 बोतल पनि ठुलो छ नि त बट्टा, दिदीको सानो छ।
जो त्यसैको ठुलो छ है गाइस, मेरो चाहिँ मिठो छ नि।
ल ल ल ल
हौ यो त भरि नै आँट्यो।
लिन आऊ यता यहाँ
लु गाई चाहिँ आज चाहिँ हामी रक्सी पार्दैछौँ है त गाइस, तिन पानी दाउरा झार्दै गऱ्यो मम्मीले चाहिँ अब।
मम्मीको अर्कै जहाँ गर्छ त्यहाँ,
त हात पुग्नु पर्यो गाटलले।
अर्कै जहाँ गर्छ फेरि।
रक्सी नै अचार दिने भयो। कस्तो गाह्रो भइरहेछ होला। गाह्रो होइन, निन्द्रा लागेर कस्तो झ्याउ लागिसकेको थियो।
रक्सी पार्नु त साह्रै गाह्रो हुन्छ।
हो
रक्सी चढ्दैन हो त्यस्तो दाउरा।
लु एकदम मिठो रक्सी पारिरहे।
छिटो पनि हुने।
काठमाडौँहरू डढ्दैन पैसाले।
हजुरहरू आउनु होला, खानु होला।
दिदी
फोटो हानिदेऊ न। औ अब नपाली त नहुने रहेछ नि त।
साह्रै
अघि एकछिन
पसिनै आएछ, कति दुःख छ। रक्सी कसरी दिनुहुन्छ हौ तपाईँहरूले? म नि यसो लानु थियो।
तपाईँलाई त नदिने हो,
तपाईँ त नाटकै मात्रै गर्नुहुन्छ जस्तो छ।
खाएर गाउँ हल्लाउनुहुन्छ।
तपाईँ फेरि त्यस्तै हुनुहुन्छ, फेरि हावाले उडाउँछ तपाईँलाई।
अय्यो
खाएपछि त लुलो होइन्छ नि त।
खाएर गाउँ हल्लाउनुहुन्छ त तपाईँले त, नदिउँ होला।
न ताप्लेजुङको सिंह बजारमा
दिदीहरूले दिनुहुन्छ।
फ्रीमा दिनुहुन्छ? हजुर, फ्रीमा त कहाँ पाउँछ त, यहाँ पाइँदैन।
त्यो वानमा हो यति।
कुरा गर्दा गर्दै यहाँ पानी तातिसकेछ।
म पो साह्रो मोटी भयो त। यहाँ बस्नु, म बोटुकामा ल्याइदिन्छु।
लुङ्गी लाउनै आएन मलाई, मलाई धोती लाउनै आएन क्या। धोती लाउने मैले भएन। धुवाले त रातै पिरे बनाउने रहेछ नि त।
अर्को जुनीमा
अलिक पर जाए
त्यही
छेकेर बसिरहेको छिस् यहाँ।
हेर त
बिचरा दिदीलाई ढिलो छ कि जाउँ यार।
पर जानु पर। कसको सुनेको मोबाइलै ल्याएको देखिनँ मैले।
सुनिले भन्दै फोन आइरहेको होला।
है
त्यस्तोमा त छ कि नम्बर सबै उडी जान्छ मेरोमा।
खाना आउनु होला सबैजना। कति राम्रो हाँस्दैछ त हौ केटो त।
हाँसेको
हाँसेको
म त रुयो पो कि भन्छु दामी।
पानी धेरै नखेल्न नानी, अब भयो। यता आउनु।
अर्को जुनीमा
त्यही रहेछ। यहाँ त ल्याएन उनीहरूले त।
खै गएपछि बाँधेछ
खै त म चेक गरिरहेको छु। सबै डिलिट हुन्छ के भएको हो?
आउनु दामी छ नि त।
गाउँघरको टाइपको
नानीले जस्तो मैले लगाइदिनु
होइन त यार।
अस्तिकै कट्टु लाउने बेला भयो त।
त्यही हाफ प्यान्ट दिन्छु म मान्छेलाई।
के लाएर खेल्नु पौडी आज चाहिँ?
जीवनेको कट्टु बोके
ए
के भयो?
पड्किने गरी
भोलि त अस्ति थियो त के हो पाप?
किन चुप्पा मन नपराएको रहेछ यसले?
चुप्पा मन नपराएको
अन्त किन किन किन
मन परेको केटीले दिए पो अनि।
चुप्ले दिदी गर्छ ल।
सबै फोन
ला तँलाई त झन् पुसिदियो।
तिमीलाई लाटुले पो हान्दो रहेछ त हेर मुन्टेर।
डबल के खाँदैन तँलाई झन्।
पुसी पनि पो दिन्छ त।
पुसो पो।
यस्तो दामी भएछ हिजोको घर चाहिँ।
नयाँ घर जस्तै देख्थ्यो।
तपाईँ खुसी हुन्छ यतिको घर बनाएर? क्या नयाँ घर जस्तै बनाउनु भएछ नि।
अँ
अनि यो काँडाले घोचेर मार्ने रहेछ त हौ।
इस्कुसको झ्याङ चाहिँ कहिले मरेको हो, उहिले उयो मर्छ।
उहिले मरेको नि।
ऊ घारीभित्र सबै
इस्कुस इस्कुस खाँदा खाँदा वाक्क भएका नि हौ मम्मीहरू पनि भनेर भन्थे।
यता आएर
हाम्रो इस्कुसहरू चाहिँ यसरी यहाँनिर रहेछ, बोटै मरेर सुकेछ।
दानाहरू देखाउनु।
यहाँ छ, यहाँ छ इस्कुस बारी।
यतानिर राम्रो दाना
त्यहाँ झन् राम्रो राम्रो इस्कुस रहेछ है। यहाँ मम्स
यता आउँदा
लड्नुहुन्छ है, लड्नुहुन्छ। यी चाहिँ हाम्रो घर।
इस्कुसै इस्कुसै भुइँभरि
गङ्गा ठाडो गर्नु
त्यहाँबाट सकिँदैन।
जानु ल। इस्कुस त्यहाँ आउँदा अलिअलि मुस्कान भइराख्दा हुन्छ।
टिएर अब दुईजनाले खानै भ्याइँदैन।
नि।
मासुका मासु दिनदिनै
मासु मासु खालि मासु बाबु, त्यो इस्कुसै हेर्दैनन्।
ए हाम्रो मासुको बिजोग छ यहाँ।
अब मासु कहाँबाट ल्याइदिनु? तेरा बुबालाई बनी गरेर ल्याउनु पर्ने भयो त।
इस्कुस बारी
बन्द गर्नु हाल्नु
बनी त गर्नुपर्छ, 400 पर्छ, मासु पर्छ उता 800। बल्ल बनिदिनु।
हो। लाखे जुन सबै माथि। सो गाइस, अब चाहिँ हामी सिमले खन्न जाँदैछौँ है त गाइस। हेर्नु होला हाम्रो गाउँमा सिमले कत्रो कत्रो फल्छ, दामी। यसमा दह्रो किच्याएको रहेछ, जे त झ्याम्पल लिएर ऊ त्यो झन् कत्रो बोट, आम्मामा रुखै छ त सिमलेको त। ए चुट्यो त, भाँचियो।
देखान
ए लु यत्रो रहेछ।
देखाएको
अँ भाँच्यो, कता भाँच्यो त्यो? अब
तल खोज्नुपर्छ।
यति धेरै यत्रो यत्रो सिम्बले
पर पर यस्तो बोटहरू
सिम्बले खाने खनी सकिने बाटो छ नि, खनी सकिने बाटो छ नि।
तल खनेकोहरू तल खनेको
ए त्यो दुइटा गरा मात्रै रह्यो, माथिको थियो नि
यही हो माथिको गरो पुरै त
पुरो।
तर खोल्ने नि अब।
ए चुट्यो चुट्यो चुट्यो।
भाँच्यो सबै, सबै भाँच्यो भाँच्यो भाँच्यो।
ए सब चुट्यो, अन्त लास्टमा चुट्टेछ।
कतिवटा भाँच्यो,
यताको त ठुलै भाँच्यो,
दुई तिनवटा भाँचिएछ।
यो अगाडि नै काटिएको, यताको त दुईवटा तिनटै भाँचेछ। सिमले। Oh my God, guys. हजुरको आँखै नसलो मलाई पार्यो बेकाबु। आयो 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 आयो, कति धेरै चुट्यो। ल गाइस, देख्न सक्नुहुन्छ यत्रो धेरै, यत्रो ठुलो ठुलो, आमा
ला सबै अघि झम्पले घोचेर, अघि झम्पले सबै घोच्यो नि,
कत्रो कत्रो। अब कहाँ रह्यो रह्यो यिनीहरू?
भेटिन्छ। अघि झम्पलले सबै घोच्यो नि।
हेर अर्को।